दार्जिलिङवासीको लागि, मेरो लागि, तपाईँको लागि एउटा डिसिजन निकाल्नु छ। र कुनै डिसिजन लिनुभन्दा अगाडि पनि मैले सबैको सल्लाह लिएर नै डिसिजन लिएको राम्रो भनेर म सोच्छु। युनाइटेड हिल्स भएर हामी लड्नु छ यस इस्युमा। र यो इस्यु भनेको तपाईँको, मेरो, सबैको, हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा बस्नेहरूको इस्यु हो। र हामी कुनै पनि डिसिजन लिनुभन्दा अगाडि तपाईँहरूलाई आज बोलाएको छ, तपाईँहरूको पनि सुझावको जरुरत छ। र तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह के कस्तो छ तपाईँहरूकोबाट पनि सुन्नु चाहन्छौँ। हामीले कुनै डिसिजन सुन्नुभन्दा अगाडि हामीले लिएको डिसिजनलाई कसैले पनि अन्यथा नलियोस् भनेर तपाईँहरूलाई बोलाएको। आज एउटै कुरो म तपाईँहरूलाई भन्नु चाहन्छु, आज दार्जिलिङको इकोनोमिक भन्दा पनि दार्जिलिङमा बस्ने मानिसहरूको हेल्थको चाहिँ मलाई बेसी इम्पोर्टेन्ट छ र तपाईँहरू राखिदिने म अपिल गर्दछु। धन्यवाद। पहिला हाम्रो ट्रान्सपोर्ट एसोसिएसनबाट आउनु भएको छ, उहाँहरूको के छ सुझाव अलिकति राखिदिनुहोस्।
बसेर भनौँ यहाँ माइकमा।
हुन्छ, एकदम एकदम।
र आज यो सभामा सबैजनालाई बोलाएर जतिजना यहाँ आउनुभएको छ, साथै डाइसमा बस्नुभएको सबैजनालाई स्वागत गर्दै म छोटकरीमा ट्रान्सपोर्टको तर्फबाट म एक दुईवटा सुझाव राख्न चाहन्छु। र यो कोरोना भाइरस COVID-19 यो एकदमै ठुलो एउटा विषय भएको छ। यो एउटा it's a great human cause र यो कुनै केही कुरोमा पनि यो चाहिँ कम्प्रोमाइज गर्ने कुरा हुँदैन। र यो जति पनि अहिले यो फैलिँदैछ, विशेष गरेर कम्ती टेम्परेचर भएको जग्गा, एकदम ठन्डा जग्गामा बेसी प्रकोप भएकोले गर्दाखेरि हामी दार्जिलिङ सिक्किम चाहिँ एकदम यसको लागि चाहिँ हामी एकदमै भयभीत छौँ कि यहाँ एउटै पस्यो भने पनि हाम्रो लागि यहाँ प्रिकसनको लागि चाहिँ केही पनि छैन। यो डढेलो सर्के जस्तो सर्केर जान्छ र त्यसले गर्दाखेरि हाम्रो यहाँ भाग्ने जग्गा पनि हुँदैन। त्यसैले यो जो अहिले टुरिस्टहरू लिएर आउँदाखेरि सबैभन्दा पहिला ड्राइभर नै इन्टरेक्ट गर्नुपर्छ र ड्राइभरले नै उ गर्दाखेरि त्यहाँबाट नै यो बिमारी टिपेर आउने हुनाले हामीले ड्राइभरको एउटा स्वास्थ्यको लागि साथै पहाडको कुनै पनि जग्गामा हाम्रो क्षेत्रभित्र बस्ने जनतालाई एकदमै सेफ राख्नको लागि चाहिँ हामीले चाहिँ यो पहाडमा चाहिँ एकदम टुरिस्ट भित्राउने चाहिँ जुन प्रकारले गभर्मेन्टको एडभाइजरी भएको छ त्यो अनुसार हामीले यो रोक्नुपर्छ भनेर हामीले अस्तिको हिजो मात्रै हामीले हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको सभा राखेर हामीले यो टुरिस्टलाई चाहिँ तुरन्तै अब गभर्मेन्टको एडभाइजरी डेट जहिलेसम्म छ त्यतिसम्म चाहिँ सबै डोमेस्टिक र आउटबाउन्ड टुरिस्ट जति पनि छ उनीहरूलाई चाहिँ रोक्नुपर्छ। र यहाँभित्र पनि जति अब स्कुलहरू छुट्टी दिएको छ सबैजनालाई अब घर घर बस्नुपर्ने हो, तर अहिले सपिङ मलमा, सिनेमा हलमा, बजारमा घुम्नुको लागि छुट्टी दिएको जस्तो भएको छ र उहाँहरूलाई पनि अब सबैलाई आफ्नो आफ्नो घरमा बसेर एउटा आइसोलेटेड क्याम्प जस्तो बनाएर सबै परिवारहरू बसेर यो चाहिँ गरिदियो। र साथै होटल एसोसिएसनले पनि अब यहाँ धेरै होटल लिजमा लिएर चलाउने छ, तर अहिले कमाइ भन्दाखेरि ठुलो पनि हाम्रो ज्यान बाँच्नुपर्छ, जिउ छ भने घिउ जति पनि खाने पाइन्छ। त्यसैले गर्दाखेरि होटल एसोसिएसनलाई पनि हामी ट्रान्सपोर्टको तर्फबाट, किन हामी नङ र मासु भएर काम गर्नुपर्छ, एक्लै होटल पनि चल्दैन, एक्लै ट्रान्सपोर्ट पनि चल्दैन। र यो मञ्चबाट आज उहाँहरूलाई पनि म अनुरोध गर्छु कि यो पहाडमा जिटिए एरियाभित्र एकदमै तुरन्तै यो टुरिस्ट आउने काम रोकिनुपर्छ। अनि बङ्गाल सरकारले जुन प्रशासनिक तौरमा जो रोक्ने काम गरेको छ त्यो पुरा भएको छैन। त्यसैले गर्दा आजको यो सभामा म जिटिए अध्यक्ष श्रीमान अनिल थापाज्यूलाई पनि अनुरोध गर्छु कि जहाँ जहाँ हाम्रो नाकाबन्दी गर्ने क्याम्प छ त्यो क्याम्पमा चाहिँ जिटिएको स्टाफ पनि कमसेकम एउटा कुनै एउटा आइडेन्टिफिकेसन हुने पक्का केही लाएर पुलिस र प्रशासनको जो मान्छे बस्छ उनीहरूसँग कोअपरेसन गरिदियो भने अनि हामी जति पनि एनजिओ ट्रान्सपोर्ट हामी कहीँ पनि छौँ भने हामी पनि भोलिन्टरी हाम्रो जग्गा जग्गा जहाँ जहाँ गर्नुपर्ने छ हामी पनि भोलिन्टरी गर्छौँ। अनि सबैभन्दा ठुलो गाउँ बस्ती कमानमा अहिले केही पनि छैन, यो आइसोलेसन क्याम्पहरू त उनीहरूले सुनेको पनि छैन।
त्यसले गर्दाखेरि त्यहाँ पनि अलिकति एनजिओजहरूलाई एक्टिभ गरेर हामी पनि सबै एक्टिभ भएर हामी सबै यो चाहिँ काम गर्नुपर्छ। अनि अन्तमा हामीले यो प्रकोपलाई रोक्नुको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीकोबाट हामीले स्टिकर बनाएर मास एवेरनेसको लागि हामीले गाडीको दुईपट्टि टालेर हामी सबै गाडीमा हामी कमान बस्ती जाने सबैमा हामी गर्दैछौँ। र अन्तमा तपाईँहरू सबैलाई अनुरोध छ कि यो टुरिस्ट ल्याउने काम चाहिँ जसरी भए पनि भोलिदेखि रोकिदिनुपर्छ। म पनि एउटा ट्राभल एजेन्ट हो, टुर अपरेटर हो, कति नोक्सान खप्नुपर्छ। र नेपालीमा जो गाना छ, ढुङ्गामा मुटुमाथि ढुङ्गा राखेर हाँस्नुपर्ने छ भन्ने जस्तो छ, त्यही प्रकारले योपालि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मेरो वक्तव्य शेष गर्छु।
Hotels Owner Association.
हामी होटल एसोसिएसनको तर्फबाट पनि अहिले जुन चाहिँ एसएम दाजुले भन्नुभयो, with the permission of chairman, with the chairs है, विशेष गरी अब सबसे ठुलो त हाम्रो हेल्थ हो है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि अहिले साथीभाइहरू हामी सल्लाह गर्दै थियौँ कि एटलिस्ट जे डिसिसन गभर्मेन्टको तर्फबाट, जिटिएको तर्फबाट हुन्छ, त्यसलाई चाहिँ हामी फुल्ली सपोर्ट गर्छौँ है। सँगसँगै अहिले जुन चाहिँ एसएम दाजुले भन्नुभयो, सर, यो पब्लिकलाई पनि एटलिस्ट अपिल चाहिँ गर्नुपर्छ सर कि बजारमा यस्तो प्रकारले भिड थुप्रेर हिँड्दैछ, स्कुल छुट्टी भएर उनीहरूको छुट्टी भएको छ एज if, त्यसले गर्दाखेरि उनीहरूलाई पनि यसो प्रेयर गरेर चाहिँ सर एटलिस्ट अब आइसोलेसन घरमै बसिदियो भने चाहिँ अझै बेटर हुन्थ्यो भन्ने चाहिँ त्यो हामी अपिल गर्छौँ है। किनभने यो एउटा अब अनप्रेडिक्ट हो, कति बेला कसलाई के हुन्छ, कसैलाई केही थाहै छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी फुल सपोर्ट गर्छौँ। गभर्मेन्टले जे जे एडभाइस, गभर्मेन्टले जे गर्छ, जिटिएबाट जे हामीलाई एडभाइस गर्छ, त्यो नै हामी फलो गर्छौँ। Thank you.
Respected dignitaries on the dais, I am Pradeep Lama. I represent DATA, Darjeeling Association of Travel Agents, and President Pahar Tarai Sanjukta Parivahan Mahasangh. And today only the tourists were asked to leave from state of Sikkim by 8 o'clock in the morning. And they are pouring into Darjeeling and Kalimpong. But they are our own citizen. We cannot just ask them to leave from Darjeeling and Kalimpong also. So we cannot put them in a refugee camp also. So we also want our whole hills to be very safe. But at the same time, those tourists who have already come to Darjeeling and Kalimpong, if we are so much of unsafe, we are feeling so unsafe, then I think the government should have one camp for them to put them either in Siliguri or wherever it may be, under the supervision of the doctors. We cannot just ask them to leave from Darjeeling and Kalimpong, but at least what we can do is we can give a time, a date, let's say from tomorrow, all the tourists will be barred to enter Kalimpong and Darjeeling district from so and so date. That will be much better so that those people who are coming to Darjeeling or Kalimpong, they can at least stay away from this area. Just for the sake of this virus, we cannot ask them all to leave the whole hills. So what I think as a travel agent and the transporter, I would like to request the government to have a camp for them, because if all the hotels, they start discarding them to put them in the hotels, then it will be very unfair to them also, because they are our own citizen of country. So it's better if the government looks after it, and if the government can provide any camp for them instead of the hotels, then that will be more acceptable. Thank you.
See, good afternoon, everybody. See, the suggestion of camp is not very tenable. See, it will defeat the purpose itself. The purpose of containing corona, the efforts, is to distance people. In fact, distance from individuals, it will distance between individuals. So the suggestion for a camp, if we pull in all tourists who have come from outside, who have come from outside GTA area, okay, this will further the sort of fear of corona infection. So I don't think that would be tenable, although the health experts, CMH and his team is there, they will advise us in taking decisions. But nowhere such camp has been proposed or set up. So that might not be a feasible idea. The only request which we could make to you, because awareness is being created from the government everywhere, either we can request Taken a decision that tomorrow onwards, if they are not going to fly tourists from Bagdogra or NJP to, then they would also be stranded somewhere. So we'll have to take a sort of concerted decision after discussing amongst ourselves. But camp idea, I don't think it's feasible. Even if they are put in camps, no, they will have to leave the hotel.
No, No, my idea was to, if all the hotels, if they discard all the tourists, where will they go?
That would really defeat the purpose.
They will go their home.
It's not a question of discarding.
It's a very simple. They will go their home.
They are going. In fact, many tourists are already leaving.
We can give them some time limit.
That is what the suggestion we were asking for from you. Both the DMs are also here, Darjeeling and Kalimpong. In fact, they have been authorized by the government to take such decisions legally. As per the Epidemic Disease Act 1897, the DMs, the SDOs, CMOH and BMOH, these are the authorities at the district level who can take such decisions. Okay, so we have already requested them, but we wanted your suggestion because it has to be a concerted decision after discussing with everybody. And we should, in fact, there is no doubt that we are all on same page with respect to this corona issue.
So, good afternoon, sir. Sir, Rahul Pradhan here from MBKS Trust. Sir, I'm speaking on behalf of the entire NGOs fraternity in the Darjeeling Hills. This morning we had a meeting of our own at Hayden Hall at Namaste Foundation's office. We have the president of Namaste Foundation here with us as well. And there are a few points that we have deliberated upon, and we have passed a unanimous resolution which we wanted to bring to your forefront, sir. So the growing concern over the virus and its impact on the health and life of common people have become a point of prime importance. God forbid, should the virus enter the hills, it might be catastrophic. It is in everyone's knowledge that Darjeeling Hills is not the virus. The health infrastructure is not sufficient to handle an outbreak of the virus should it happen. Therefore, prevention of the spread of the virus is the only way to remain safe. The following points were discussed, which are being presented here as suggestions to the Honorable Chairman and the concerned authorities for the control of the spread of coronavirus in the hills. As our Hotel Association and Drivers Association and our Transportation Association have already stated that they are for banning of the tourists immediately from today with immediate effect. We stand with that decision of theirs, and we provide our own moral support to the decision that they have taken. So we too, on behalf of the entire NGO fraternity, would like to stop the flow of tourists that's unabated right now into the Darjeeling Hills. Second more, so I clearly believe that I spoke on behalf of the NGOs fraternity on the last meeting as well on 11th of March, that's 1 week ago. And you, from that same very podium, had stated that there is going to be a checkpoint at Simulbari, and there is going to be a checkpoint at Rishi as well.
See, you are reading the resolution basically. Okay, please raise the issue or suggestion.
Sir, that's what I'm saying, sir.
You are describing what we have done or what we are not doing. We just wanted suggestions.
Yes, sir. Suggestion is that, sir, you had stated that there is going to be a check post at Simulbari. From other sources as well, is that there is not a check post, a screening post has not been set up at Simulbari as well, sir. At
What is the suggestion? What is the suggestion?
The suggestion is that, and not only the flow of tourists, but I would also like to raise the point that there are our own students who are studying in various parts of the country, and because that state like Delhi, Maharashtra, Tamil Nadu, have, Karnataka, they have given holidays, so as to say, close the schools and colleges in their respective states. Our very students who are studying from Darjeeling and Kalimpong in those part of the countries are coming back, and even they are being allowed to enter the hills unabated. What we have found out in Sikkim is, even the Sikkimese students who are coming back, they are being quarantined at least for 14 days. But what has happened is, like, I met with people
They are quarantined where?
Sir, we at Rangpo check post, when as soon as they enter the check post itself from Rangpo, they are being quarantined. They are being asked where are they coming back from? Are they college students? From which part of the country they are coming back?
And if that part of country already has a growing list of corona cases, like we first had the reported first positive case being reported in West Bengal itself yesterday, sir. So not only the tourists but our own students who are coming back from different parts of the country should also be taken into account. Yes, sir.
Okay. What is the next suggestion?
And next is, sir, since like we have Easter Monday, this Good Fridays, Easter Mondays, and on 2nd of April we have, it's supposed to be Ram Navami. And I would like to request from this podium to kindly have a ban on the congregation of religious meetings as well. If we can ask the heads of various religious institutions, like the Imam of Anjuman Islamia himself, if they can forgo Friday prayers at Masjid, if we can let go of the Good Friday celebrations this year, if we can let go of the Ram Navami celebrations this year as well, I think that is going to give a big boost to whatever is precautionary measures being taken from the government side as well. So that's our suggestion as well. And we stand with whatever they have stated. If the GTA authorities can take a unanimous decision on banning the flow of tourists in the hills, I believe there is going to be a huge positive impact on the mindset of the people who is already being tarnished by this entire pandemonium around us. Thank you, sir.
Anybody else? Homestay.
नमस्कार अनिल सर, म प्रशान्त राज प्रधान, हाम्रो होमस्टे ओनर्स एसोसिएसन। र हामीले हिजो नै एउटा पेटिसन पनि गरेको थियौँ। हेलो, सुन्नुहुँदैछ? हिजो पनि हामीले एउटा पेटिसन गरेको थियौँ, साइनिङ पेटिसन, जसमा चाहिँ तपाईँको जति पनि टुरिस्टहरू आउँछ हिल्समा, उनीहरूलाई चाहिँ झट्टभन्दा झट्टै रोक्ने, जबसम्म यो कोभिड-19 जुन चाहिँ फैलिने एपिडेमिक छ रोकिँदैन। र हाम्रो हिजोदेखि नै हामी सबै होमस्टे ओनर्स एसोसिएसनका दाजुभाइहरू मिलेर हिजोदेखि मिलेर र हामी सबैजना हिजोदेखि नै दार्जिलिङका जति पनि छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ जति पनि छ होमस्टे ओनर्स एसोसिएसनका दाजुभाइ दिदीबहिनीहरू मिलेर हिजोदेखि नै हामीले टुरिस्टहरूको बुकिङहरू क्यान्सल गर्नु थाल्यौँ। जति पनि लिएको थियौँ पैसाहरू पनि फिर्ता गरिदियौँ। उहाँहरूलाई बुझायौँ कि नयाँ डेटमा आउने कि पोस्टपोन गर्ने भनेर। र हाम्रो गेस्टहरूले पनि सबै बुझ्नुभयो कि यो जुन चाहिँ एपिडेमिक छ यसमा चाहिँ आइसोलेसन चाहिन्छ र यसमा चाहिँ मान्छेको बेसी जमघट हुनु भएन, किनभने धेरैभन्दा धेरै अझै हामी सबैलाई याद भएको कुरो यो सेकेन्ड फेज भएर अब थर्ड फेजमा आउनु आँटेको छ र कम्युनिटी ट्रान्समिसनलाई चाहिँ ब्रेक गर्नुपर्छ। We have to break the chain. यसैको लागि हामी होमस्टे ओनर्स एसोसिएसनबाट पनि हामी हजुरलाई सुझाव गर्न चाहन्छौँ कि यो टुरिस्ट आउने चाहिँ बन्द गरिदिने। हामी आफै पनि आफ्नो सबै बुकिङ्सहरू क्लोज गरेको छौँ। जति सक्दो 15 तपाईँको अप्रिलसम्म गऱ्यौँ अझै राम्रो हुन्छ, किनभने टुरिस्टहरू जति ढिलो आउँछ र त्यति यहाँनिर सफाइ बस्छ र यो एपिडेमिक पनि तपाईँको बढ्ने चान्स एकदमै कम्ती हुन्छ। र हाम्रोमा एसएन अङ्कलले पनि भनिहाल्नुभयो, यहाँ चिसोको कारणले गर्दाखेरि अझै एपिडेमिक बढ्ने धेरै धेरै चान्सेस हुन्छ। र जुन चाहिँ मेडिकल फेसिलिटी हाम्रो हिल्समा छ त्यो टेस्टिङ फेसिलिटीहरू पनि छैनन्। त्यसले गर्दाखेरि मान्छेलाई अवेरनेस पनि छैन। कतिजना मान्छे तपाईँले बजारमा देख्नुहुन्छ अहिलेसम्म मास्क पनि छैन उहाँहरूकोमा, र सेनिटरी तपाईँको यो सेनिटाइजरहरू पनि छैन मार्केटमा है। कतिजनाले किन्नु पनि सक्दैन सेनिटाइजरहरू। र यो विषयले गर्दाखेरि चाहिँ हाम्रो लोवर लेभलदेखि नै हामी सोच्नु पऱ्यो र हाम्रो पहाडलाई राम्रो बनाउनु, है, स्वस्थ बनाउनु र यो रोगदेखि हामीले बचाउनुको लागि चाहिँ सर हजुर सबैलाई हामी एउटा एपिल गर्न चाहन्छौँ कि जति सक्दो मान्छेको जमघट, उहाँ जुन चाहिँ हाम्रो भाइ एनजिओबाट भन्नुभयो, उहाँले पनि एउटा ठिकै कुरो भन्नुभयो कि जमघट चाहिँ बन्द गरिदिने, गुड फ्राइडे, रामनवमी, कुनै पनि सेलिब्रेसन्सहरू जहाँ मान्छे 100 जनाभन्दा बेसी भेला हुन्छ उहाँहरूलाई रोकिदिने है। पिक्चर साइड पिक्चरहरू त बन्द हुन थालिहाल्यो होला, हिजो गभर्मेन्टबाट दिएको होइन सर। र कुनै पनि यस्तो फेस्टिभ ओकेजन या ब्यान्ड, रक सोज कुनै पनि यस्तो हुन्छ जहाँ चाहिँ तपाईँको मान्छे बेसी युथ क्राउड या जो पनि ओल्ड एज पिपलहरू बेसी भेला हुने चाहिँ झट्टभन्दा झट्ट रोक्ने। अनि यो टुरिस्ट आउने चाहिँ हाम्रो हुनु त टुरिस्ट त हाम्रो इकोनोमी, हाम्रो आफ्नै आफ्नै हाम्रो आर्थिक अवस्था खराब हुन्छ, तर यो छोटो समयको लागि मात्रै हो नि त, त्यो त हर साल त हुने होइन। तर बेटर सेफ then sorry इङ्ग्लिसमा भनिन्छ होइन। त let us be all aware. र यो छोटो अवधिको लागि हामी एउटा सेक्रिफाइस गरौँ, सबैको एउटा कमाइ जान्छ, तर हामीले आफ्नो दार्जिलिङको लागि, आफ्नो मान्छेको लागि, आफ्नो शाखा सन्तानको सेफ्टीको लागि हामी यो सेक्रिफाइस गर्नुपर्छ। यो भन्दै म हजुरलाई नम्र अपिल गर्न चाहन्छु कि यो एटलिस्ट मोइङलाई चाहिँ टुरिस्टहरू झट्टभन्दा झट्ट, जुन चाहिँ हाम्रो एसएन अङ्कलले भन्नुभयो, हाम्रो साङ्गेज्यूले भन्नुभयो होटल एसोसिएसनबाट पनि, र हामी पनि होमस्टे ओनर्स एसोसिएसनबाट उहाँ सरलाई भन्नु चाहन्छौँ, सबै सरहरूलाई कि झट्टभन्दा झट्ट यो बन्द गरिदिने, होस् हुनु सके भोलिदेखि नै बन्द गरिदिने, सब टुरिस्टहरूलाई फिर्ता गरिदिने र एटलिस्ट तपाईँको यो 31 मार्च नभए 15 अप्रेलसम्म जस्तो गभर्मेन्टले नियम लिनुहुन्छ, सबै स्कुलहरू 15 अप्रेलसम्म बन्द छ, त्यस्तै प्रकारले 15 अप्रेलसम्म बन्द गरिदिने। हामी यसको लागि बादमा हामीले तपाईँको एउटा यसको धेरै हामीले बेनिफिट्सहरू पाउन सक्छौँ, होइन? तर अहिलेको लागि चाहिँ हामी यो सेक्रिफाइस गर्नु तयारी छौँ। धन्यवाद सर।
नमस्कार, म कालिम्पोङ टु अलगढा ब्लकको होटल होमस्टे अर्गनाइजेसनबाट प्रेसिडेन्ट बोल्दैछु। कि हामी पनि यो टुरिस्टहरू चाहिँ बन्द गर्नेपट्टि हामी एकदमै छौँ, किनभने हामीले आफैले त टुरिस्ट राख्नु छोडिसकेको छौँ, तर तपाईँले आज जुन चाहिँ पहल गरिदिनु भएकोमा हामी एकदमै सोसाइटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। किनभने प्रब्लम के हुँदैछ, हामी त बन्द गर्न चाहन्छौँ किन 2-4 रुपियाँ भन्दा चाहिँ ज्यान ठुलो भनेर, तर अहिले के हुँदैछ, हाम्रो यता पाहाडमा कतिवटा चाहिँ लिजमा लिएको छ। लिजमा लिएकोहरूले चाहिँ के गर्दैछ अहिले फिलहाल, किन उनीहरूले देखिसक्यो भोलिको दिनमा टुरिस्ट हुँदैन, अहिले एकदम सस्तोमा बटुल बाटुल गरेर पुरा टुरिस्ट थुपार्दैछ, त्यो हामीले देखिरहेको छौँ। अब हामीले एज अ सोसाइटीको तर्फबाट त हामीले अब टुरिस्ट नराखौँ भनेर भन्दैछ, तर एउटा सरकारी आदेश जस्तो हामीले भनेको जस्तो हुँदैन। हामी त एउटा सोसियल वर्क गर्नु हो, हामीले एउटा सुझाव दिनु सक्छौँ, हामीले अर्डर दिनु सक्दैन। तर आज जुन चाहिँ यो मिटिङ तपाईँहरूले बोलाइदिनु भएर हाम्रो अध्यक्ष चेयरम्यान साहबले जुन चाहिँ गर्दैछ, यो आज आधिकारिक रूपमा जुन चाहिँ बन्द गरिन्छ र त्यसरी गर्दाखेरि चाहिँ हाम्रो यो पहल हुनसक्छ। र हामीले अब 2-4 रुपियाँको जग्गामा हामीले यो हाम्रो ज्यानलाई खतरामा डाल्नु भएन, किनभने कतिजनाले गाउँ बस्तीमा फेरि रेला गर्छ, आए रक्सी खानेलाई लाग्दैन, त्यस्तोहरू धेरै भन्दैछ। तर वास्तवमा यो भाइरस एकदमै डरलाग्दो, यो कतिजना बुझेको छैन। यो जर्म्स र ब्याक्टेरिया होइन नि, भाइरस त मान्छेले हुन त अब मेरो हिसाबले त यो सेनिटाइजरले पनि यसलाई रोक्नु सक्दैन जस्तो लाग्छ। भाइरस त डेड चिज हो, त्यो जिउँदो होइन नि, त्यो जब हाम्रो सेलमा गएपछि ऊ त उसले काम गर्न थाल्छ। त्यसै कारण यो आज चाहिँ सरकारी तौरमा चाहिँ हाम्रो यो टुरिज्मलाई चाहिँ बन्द गर्दा चाहिँ हामी त जति सक्दो हामी एक दोस्रोलाई टच नहुनु, आइसोलेट। जस्तो आज हाम्रो जुन चाहिँ यो मिटिङ पनि भयो, यो पनि यसको खिलाफै भयो, म यो भन्न चाहन्छु, किनभने हामी यसरी ग्यादर हुनु हुँदैन। किनभने अहिले मैले यो जुन चाहिँ चिज छोएँ, अर्कोले छोएपछि उसलाई लागिहाल्यो। अब मान्छेलाई के लाग्छ, उसको थुक लागेपछि मात्र हुन्छ, त्योहरू होइन भन्ने चाहिँ मलाई लाग्छ। र आज जुन चाहिँ तपाईँहरूले आधिकारिक रूपमा चाहिँ यो टुरिज्मलाई बन्द गरिदिएकोमा चाहिँ हामी टुरिज्म चलाउने, हामी त टुरिस्टबाट कमाउनेहरू पनि यसमा धन्यवाद दिएर हामी पहल गर्नुलाई तयार छौँ।
डाक्टर दावा।
Good afternoon. Hello, hello. मेरोबाट पनि त्यही, as a doctor also I would request कि बाहिरबाट inflow of tourist has to be very soon बन्द गरिदिएकोमा राम्रो हुन्छ होला। किनभने सेकेन्डली अझ एउटा मलाई के लाग्यो भन्दाखेरि हाम्रो स्टुडेन्ट्सहरू जुन चाहिँ बाहिरबाट आउँदैछ, स्कुलहरू, कलेजेसहरू, युनिभर्सिटीहरू छुट्टी भयो, अन्त बाहिरबाट जुन चाहिँ स्टुडेन्ट्सहरू आउँदैछ उनीहरूको चाहिँ स्क्रिनिङ गरेर या त हामीले क्वारेन्टाइन र आइसोलेसन सबैलाई गर्नु साह्रो पर्छ होला, उनीहरूलाई चाहिँ एउटा भनेर सेल्फ आइसोलेसन, घरमा बसेर आफूले हेरचाह गरेर 14 दिन एटलिस्ट हेरेर त्यो गऱ्यो भने हाम्रो जुन चाहिँ स्टुडेन्ट्सहरू बाहिरबाट आउँदैछ त्योमा चाहिँ अलिकति कन्ट्रोल हुन्छ होला। अन्त सेकेन्डली अस्ति सबैले भन्दै थियो कि सिक्किमले बन्द गर्यो टुरिस्टलाई, हाम्रो दार्जिलिङ चाहिँ हेरिरहेको छ। त्यस्तो होइन, यो त स्टेट एउटा हाम्रो वेस्ट बेङ्गल स्टेट हो, यो त स्टेटबाट सबैले कोअर्डिनेट गरेर एउटा माने डिसिजनमा आउनु पऱ्यो। तर मलाई के लाग्छ भन्दाखेरि दार्जिलिङ टुरिस्ट डेस्टिनेसन भएर तपाईँहरूले जतिभन्दा जति छिटो टुरिस्टलाई इन्फ्लो बन्द गरेर अब भोलि नै निकाल्नु भनेर होइन, पर्सि नै निकाल्नु भनेर होइन, एटलिस्ट 1-2 दिन टाइम दिएर उनीहरूको पनि टिकट गर्नु पऱ्यो कहाँबाट के छ, सो उनीहरूलाई पनि टाइम फ्रेम दिएर, तर अब जतिभन्दा जति छिटो टुरिस्टलाई पनि खेदेर होइन, उहाँलाई राम्रो भनेर, खेद्नु भने नराम्रो वर्ड हो, त उहाँहरूलाई हाम्रै सिटिजन हो, हामी एउटै कन्ट्रीमा बस्छौँ, त्यही भन्नु चाहेको कि माने टुरिस्टहरू चाहिँ अब जति सक्दो बिस्तारै यहाँ कम्ती गरेको राम्रो। होटलहरूले पनि सबले अब सान्त्वना दिँदैछ कि सबैजना बन्द गर्नु भनेर। सो मलाई पनि लाग्छ कि तपाईँहरूले छिटो यो अब जिटिए र हाम्रो गभर्मेन्टले के भन्छ, हामीले उहाँलाई पनि फलो गर्ने। अन्त आइसोलेसन, मान्छेहरू क्राउड पनि आज एकजनाले भन्नुभयो, राम्रो भन्नुभयो, हामी यता भेला भएको राम्रो होइन। यहाँ त अहिले सबैजना अलग अलग एकअर्कामा यसरी भिड गरेर बसेको पनि राम्रो होइन। तर गुड थिङ is अहिलेसम्म हाम्रो वेस्ट बेङ्गलमा हिजो खालि पायो, दार्जिलिङमा अहिलेसम्म छैन। अहिले भर्खर एउटा सस्पेक्ट बिजनबारीमा पाएको थियो, त त्यो पनि होइन रहेछ। Please, so for your kind information, अहिले भर्खर बजारमा हल्ला भएको थियो एउटा बिजनबारीबाट पेसेन्ट ल्याएको भनेर। त्यो चाहिँ म भन्नु चाहन्छु, उहाँलाई आइसोलेसनमा खालि राख्यो, छुट्टी दिइहाल्छ, उहाँको टेस्ट पनि गर्दैन भन्यो अहिले भर्खर। सो त्यसले गर्दाखेरि please, what we feel is यस्तो मिटिङ पनि अब नगरौँ, फोनमै सबैजना बात मारेर है त्यसरी गरेको राम्रो। अन्त सेनिटेसन पनि बजारमा पाएको छैन, कतिजना टोइलेट पेपर किनेर बिग बजारमा लाइन भएर त्यसो नगरौँ, प्यानिक नहौँ। सिम्पल भन्दैछ, साबुनले हात धोएर 40 सेकेन्डदेखि 1 मिनट धुनु, कसरी धुनु त्यो हाम्रो लोकल च्यानलले देखाएको राम्रो होला अब है। अन्त ड्रपलेट इन्फेक्सन हो, मास्क लगाएर सबैले अहिले हिँड्नुपर्छ भने छैन। मास्कभन्दा इम्पोर्टेन्ट कन्ट्याक्टले सार्दैछ। मास्क चाहिँ कसले लाउनु पर्ने, जसलाई खोकी सर्दी छ, जसलाई आफैलाई अलिक डाउट लाग्यो या त बाहिर एरिया जुन चाहिँ इन्फेक्टेड एरियाबाट आउँदैछ उनीहरूले मास्क लगाएर अलिकति मास्क पनि बजारमा ज्यादा बिक्री नगरेर है, अहिले आतङ्कित भएर मास्कमा पनि प्रफिट खाएर बिजनेस भइरहेको छ एक दुईजनाको। मैले त्यही भन्छु, मास्कै छैन, चाहिने मान्छेलाई मास्क भएन। हाम्रो हस्पिटल पनि आजभोलि मास्क नभएर हामीले अपरेसन गर्नु बन्द भयो भने त अप्ठ्यारो होला। त्यसले गर्दा मास्क don't misuse है। त्यही भन्दै अब हामी के गर्नु पर्यो भन्दाखेरि माने we all should be आफ्नै आफ्नै सेल्फ आइसोलेसनमा जति सक्दो बाहिर क्राउडिङ गरेन, चौरस्ता घुम्नु जानु भएन, मान्छेसित फाल्तुमा गफ गर्नु भएन, घरमै बस्नु जति सक्दो बस्नु सक्नुहुन्छ, रासिन पानी यस मिनिमल, त्यस्तो प्यानिक भएर पुरा 3 महिना 4 महिनाको थुपारेर पनि भएन। सो प्लिज यो चाहिँ अब I think we have to be all aware, we should be cautious, we should not panic. त्यही अस्ति सिएमले पनि भन्नुभयो, I still follow her thing, उहाँले राम्रो भन्नुभयो फर्स्ट दिनमै, हामी प्यानिक हुनु हुँदैन, we should be very cautious. त्यही भन्दै अब मेरो सानो वक्तव्य यहीँ सक्दैछु। अनि तपाईँलाई सबै thank you है, के भन्नु छ हुन्छ।
नमस्कार, म लाखपुचेर अनि सिटोङ 3को होमस्टे एसोसिएसनको तर्फबाट चाहिँ छोटो रूपमा एउटै सेन्टेन्समा भन्न चाहन्छु, किनभने सबै बोल्नुहुन्छ होला। र हाम्रो सुझाव चाहिँ यस्तो छ, हामीले सानो सल्लाह गरेर आएको छौँ कि 20 तारिकदेखि 15 अप्रिलसम्म चाहिँ बन्द गरिदिनु भयो भने हामीलाई अलिकति राम्रो हुन्छ होला। किनभने गाउँ बस्तीतिर अहिले चाहिँ पोस्टरहरू टाँसेर होमस्टेवालाले चाहिँ साँच्ची नै गाडीको गाडी कोरोना भाइरस भएको टुरिस्ट ल्याउँदैछ भन्ने जस्तो एउटा सन्तास फैलिने कामहरू हुँदैछ। र यसले गर्दा चाहिँ पछाडि साँच्ची नै यस्तो घटना घट्यो भने होमस्टेवालाहरू बस्तीमा अलिक असुरक्षित पनि हुन्छ होला। त्यो हुँदा चाहिँ 20 तारिकदेखि 15 अप्रिलसम्म चाहिँ यसलाई बन्द राख्नु चाहिँ एकदम राम्रो हुन्छ। धन्यवाद।
अरू कसैको छ के? के छ? Anyone?
Good afternoon, everybody. Today we are doing a convergence meeting in GTA area of Darjeeling district. So the issues which have come that regarding the crowding. Regarding crowding, it is our request from the health department as well as from general administration that we are requesting for avoiding any type of crowding. It may be in hotel, it may be in conference hall, It may be any type of meeting or cinema hall, mall, etc. We are requesting humbly everybody to avoid any type of crowding to prevent spread of the disease. As you know, the disease is droplet infection, and that droplet is generally transmitted through respiratory tract and it is very much communicable. Number one. Number two, you are telling about isolation, quarantine, treatment, etc. And our statistics shows that out of 100 patients, if 100 patients are corona positive, only two patients, maximum two patients will require admission and treatment and ventilation if required, etc. But it is a preventable disease, communicable disease, so it is a preventable disease. And the preventive measures which Dr. Dawa has already discussed, we are spreading the message for the prevention widely. And I think now everybody of GTA area is aware of this prevention, and we should keep at least 2 to 3 meter distance when we are speaking among ourselves. We should also avoid closed places. We should avoid handshaking and for coughing, sneezing, etc., handkerchief or the tissue paper which is being used, that is to be disposed, washed. At least the disposable things should be disposed in a closed container. The handkerchief, etc. should be washed daily, disinfectant soap or detergent, etc. And regarding quarantine, and I assure you that we have already preparing the quarantine site, that is for the normal person who are traveling from the countries where coronavirus was epidemic, and the contacts of them coming from foreign countries, it may be also from India, it may be Indians also. For that, we are making one quarantine place, two quarantine place, and one is getting ready within today or tomorrow. And regarding treatment, you know that in our North Bengal Medical College, we have already arranged for six isolation beds, and it will be increased to 10 from today or tomorrow. All there, and from the isolation point, they will be discharged after observation of 14. Then they will be quarantined, and if there is provision of ventilation, etc., other treatment, there are specialist doctors, they will treat it, and if required, they will be sent to the home. If they become not better, they will be sent to home quarantine. And regarding diagnosis, we are arranging for testing at North Bengal Medical College. Till date, we are getting reports from NICED. We are sending the samples, those swab samples to NICED, and we are getting reports within 24 to 48 hours. And till date, we have examined five samples and it is negative. And till date, I have no reporting of positive swab test. And from the 25th of January, we, along with all other important our officials and all of you, we are working hard to prevent the outbreak of any type of coronavirus outbreak in Darjeeling district. And till date, there is no reported case of coronavirus in Darjeeling district. Thank you all.
अझै केही सुझाव छ भने राख्न सक्नुहुन्छ।
नमस्ते एभ्रिवान। सर, अमित सर, हाम्रो अब यो टुरिस्ट ल्याउनु नल्याउनु त्यो सायद सेकेन्डरी कुरा होला है, तर फर्स्ट एन्ड फरमोस्ट चाहिँ स्क्रिनिङ पोइन्टहरू राखेको छैन। त्यो चाहिँ स्ट्रिक्टली तपाईँले गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। फर्स्ट फरमोस्ट हाम्रो त्यही छ एनजिओसको तर्फबाट। यहाँ चार पाँचवटा पोइन्ट छ दार्जिलिङ एन्ट्री हुने है, बाहिर निस्किने, किनभने लोकल हामी बाहिर सिलगढीहरू आउने जाने थुप्रै हुन्छ बिजनेस कुराहरूले गर्दाखेरि पनि। अनि उनीहरूलाई पनि स्क्रिनिङ गरेर, भाइले भनेको जस्तो स्टुडेन्टलाई पनि, बाहिरको स्टुडेन्टहरू पनि आउँदा स्क्रिनिङ गर्ने, that is I think very important है। अरू चाहिँ सेकेन्ड्री कुरा हो, तर स्क्रिनिङ पोइन्ट चाहिँ तपाईँले स्ट्रिक्टली र वेल इक्विप्ड राखिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। Thank you.
Good afternoon, sirs on the stage and everybody over here. म देवेन गुरुङ, दार्जिलिङ नर्थ पोइन्ट स्कुल अलमनाई एसोसिएसनको प्रेसिडेन्टको तर्फबाट आइरहेको छु म। विशेष म अलिक ढिलो आएँ र यहाँनिर हजुरहरू सबैले युनानिमसली एउटै कुरा बोलेको मैले पाएँ। त्यो के हो भने टुरिस्ट्सहरूलाई अहिले फिलहाल एन्ट्री नदिने भन्ने कुराले सायद त्यसले चाहिँ धेरै नै के भन्ने स्प्रेड अफ कोरोना भाइरसमा हेल्प हुन्छ होला। अनि यहाँ नमस्ते फाउन्डेसनबाट जुन चाहिँ कुरा राख्नुभयो, I would like to reiterate that again. हामीलाई चेक पोइन्ट्समा वेल इक्विप्ड चेक पोइन्ट्स हामीलाई एकदमै जरुरी छ, because जुन तौर जुन रेटमा यो भाइरस स्प्रेड भइरहेको छ, हामीले न्युजमा देखिरहेको छौँ, विदिन 4 विक्स 4 पोजिटिभ केसेसदेखि 21,000 केसेस पुग्यो इटलीमा। यो स्प्रेड हुनु एकदमै टाइम लाग्दैन। अनि अर्को यसको इन्क्युबेसन पिरियड हामीले न्युजमा हेरेको हिसाबमा है, जुन चाहिँ इन्क्युबेसन पिरियड छ, एउटा मान्छेले कोरोना भाइरसमा कन्ट्याक्टमा आएपछि ऊ बिमारी हुनु नै कति दिन लाग्दो रहेछ। त्यो बिमारी हुने 2 दिन, 4 दिन, 5 दिन, 10-12 दिनसम्ममा ऊ कहाँ कहाँ जान्छ, के के गर्छ, कति मान्छेसँग कन्ट्याक्टमा आउँछ, त्यो भन्न सकिँदैन। सो हामीले यो विशेष प्यानिक क्रिएट गरेको होइन, तर कसन है, precaution is better than cure भन्छौँ हामीहरू, होइन। हामीले कसियसली काम गर्नुपर्ने भएको छ। यहाँ हस्पिटल अथोरिटिजबाट भन्नुभयो कि आइसोलेसन एन्ड क्वारेन्टिन क्रिएट गर्दैछौँ भनेर। हाम्रो सुझाव के छ भने यो आइसोलेसन एन्ड क्वारेन्टिन सेन्टर्सहरू चाहिँ अवे फ्रम टाउन, दार्जिलिङ बजारबाट अथवा कालिम्पोङ, मिरिक जुनै पनि ठाउँमा, सबै ठाउँमा खोल्न पर्ने हो। टाउनमा यहाँ दार्जिलिङलाई मात्रै कन्सन्ट्रेट गरेर भएन। हुन त यो एउटा म्यामथ टास्क हो, ठुलो काम हो, तरै पनि हाम्रो अपिल छ कन्सर्न अथोरिटिजलाई चाहिँ कि यो खालको सेन्टर्सहरू अक्रस the hills create गरिदिनु भयो भने, विशेष अवे फ्रम टाउन। सपोज सम्झनुहोस्, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलभित्रै एउटा आइसोलेसन वार्ड खोल्यो भने अरू पेसेन्ट्सहरूमा आतङ्क फैलिन सक्छ कि नेक्स्ट डोर उसको सुतेको ठाउँको नेक्स्ट रुममा चाहिँ maybe suspected cases of corona virus आएर सुतेको छ भन्ने एउटा, त्यसले पनि एउटा फियर साइकोसिस भएर अर्को प्रब्लम हुनसक्छ। अनि त्यसले गर्दा मेरो request and my appeal on behalf of everybody कि क्वारेन्टाइन सेन्टर्स चाहिँ if it can be created away from town, अलिक डिस्टेन्समा राख्ने, अनि यो जति पनि entry points to the hills छ त्यहाँनिर प्रपरली इक्विप्ड टेस्टिङहरू त्यहाँ गरिदिनु सक्यो भने सायद हिल पिपलहरू यहाँ जति पनि हुनुहुन्छ अलिकति सेफगार्ड गर्न सक्ला। The rest we can pray to God कि यो अब यस्तो स्प्रेड नहोस्। बेङ्गलमा त एउटा केस डिटेक्ट भइहाल्यो, अनि it doesn't take time. हामीले स्टडी गरिरहेको छौँ, न्युज हेरिरहेको छौँ, वाट्सएप मेसेजहरू सेयर भइरहेको छ। We are scared, everybody is scared and it is realistic. यो कुरा रियल पनि भएर जाँदैछ। एक महिना अगाडि हामीले टाढोको कुरा लाग्थ्यो, वुहान चाइनामा यस्तो भएछ भनेर। विदिन अ मन्थ यो 90 कन्ट्रिजमा स्प्रेड हुनु कति टाइम पनि लागेन। अहिले अब बेङ्गल क्यालकाटामा आइपुग्यो। It is very short distance compared to the 90 countries across the globe from the center of China. वुहानबाट 90वटा देशमा यो स्प्रेड हुनु कति पनि समय लागेन, एक महिना। अब यहाँ क्यालकाटामा आयो भनेपछि it is quite scary. So let us take this seriously, pray to God and keep ourselves safe.
हामीहरू डक्टर्सहरूले भन्नुभएको सबै इन्स्ट्रक्सनहरू फलो गरौँ। हुन त अभाग्यवश हामीहरू यसरी एउटा ग्यादरिङमा आज भेला हुन पर्यो, but this is also very important. र यति भन्दै आजको यो कतिवटा डिसिसन्सहरू लिनुभयो, म अलिक ढिलो आएर पनि सुनेँ। I am very happy. Thank you very much. Thank you for listening.
तपाईँहरूको सबै सुझाव लिएँ अनि बुझेँ सबैको फिलिङ्स, सबैको मुड। इकोनोमिक भन्दा हेल्थ इम्पोर्टेन्ट, जो मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूको पनि त्यही सुझाव पाएँ मैले। दार्जिलिङ हो, अब टुरिज्म एउटा बेस्ट जग्गा हो र टुरिज्मबाट इकोनोमिक जेनेरेट हुन्छ। तर अब हामी नै रहेन भने त्यो इकोनोमी के को लागि भन्ने एउटा मान्छेको फिलिङ्स छ अहिले। त्यो धेरै इम्पोर्टेन्ट चिज हो। र मैले काम गर्दादेखि नै जे पनि डिसिजन लिन्छु, सबैको सल्लाह लिएर डिसिजन लिन्छु। म यहाँबाट बसेर एक्लै डिसिजन लिँदा त्यो डिसिजन गलत भयो भने भोलिको दिनमा त्यो मेरो डिसिजनले दार्जिलिङवासीलाई नै ह्याम्पर पुऱ्याउँछ। त्यही हामी जे पनि काम गर्दाखेरि भोलिको दिनमा पनि फ्युचरमा पनि यसरी सँगै बसेर हामी दार्जिलिङलाई अगाडि लग्यौँ भने हाम्रो दार्जिलिङ धेरै अगाडि जान्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले जुन सुझाव दिनुभयो। अनि मेरोबाट एउटा सुझाव चाहिँ के हो भने अहिले यसरी ग्यादरिङ हुँदैन भन्दैछ सबैको यो बिमारीको मतलब प्रब्लमै ग्यादरिङ हुनु हुँदैन। अनि हामी ग्यादरिङमा छौँ हेर्नुहोस्। अनि म जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु, सबै एउटा स्टेक होल्डरहरूको एउटा सानोबडे एउटा कोअर्डिनेसन कमिटी बनाऊ। सो सबैको कोअर्डिनेसन कमिटी बनाएर हाम्रोमा नम्बर राखेर जे पनि प्रब्लम्स छ हेर्नुहोस्, युनाइटेड भएर फाइट गरौँ यसलाई। किन यो अब यो यसमा कसैको केही बेनिफिट छैन हेर्नुहोस्। यसमा हामीले आफ्नो लाइफ बचाउनु छ, तपाईँले तपाईँको लाइफ बचाउनु छ, हामीले दार्जिलिङवासीको लाइफ बचाउनु छ, हामीले पहाडवासीको लाइफ बचाउनु छ। यसमा हामी युनाइटेड स्ट्यान्ड भएर फाइट गर्नुपर्छ। र सबैको सुझाव लिएँ मैले, सबैको मुड बुझेँ। हुन त मैले पहिला नै भनिसकेको थिएँ, इकोनोमिक भन्दा हेल्थ इम्पोर्टेन्ट हो। र म होटल होमस्टे ओनरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि नै बुकिङ बन्द गरिदिनुहोस्। अनि जसले पनि एडभान्स बुकिङ गरेको छ त्यो पनि उनीहरूको पनि रद्द नगरी तपाईँहरूले फर्काइदिनुहोस्, किन भोलिको दार्जिलिङमा फेरि उहाँहरू हामीलाई जरुरत छ। एडभान्स बुकिङको तपाईँहरूले रिक्वेस्ट गर्छु, त्यसमा तपाईँहरूले कुनै पनि उहाँहरूको एडभान्स बुकिङ फिस छ भने डिडक्ट नगरिदिनुहोस्। किन दार्जिलिङ एउटा टुरिज्म हब हो, हामीले आज मात्रै होइन भोलिको लागि पनि सोचेर काम गर्नुपर्छ। अनि म डिएम म्याडम, एसपी सर, हाम्रो प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरीहरू हुनुहुन्छ, हामी आज युनिटी डिसिजन लिन्छौँ, भोलिदेखि दार्जिलिङमा टुरिस्ट आउने एउटा रोक लगाउँछौँ, बन्द गर्छौँ। तर हामी बन्द गर्दा पनि एउटा राम्रो ढङ्गले बन्द गरौँ, एउटा राम्रो मेसेज जाओस्। जो यहाँ टुरिस्ट छ अलरेडी, उनीहरूलाई पनि हामीले प्यानिक नबनाउँ, उनीहरूलाई पनि अघि यहाँ भन्नु, उनीहरूलाई पनि यहाँबाट खेदेको एउटा मेसेज नजाओस्, because उनीहरू फेरि चाहिन्छ हामीलाई। र यो हिसाबले एउटा हाम्रो दार्जिलिङ सेफ्टीको लागि कसरी काम गर्ने यो सोचेर हामी अगाडि बढौँ। र जति सक्दो अब हाम्रो अङ्कलहरूले सरहरूले भन्नुभयो उहाँहरू यसमा 100% सपोर्ट गर्छु भनेर उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु म, कुनै पनि ड्राइभरहरूले भोलिदेखि दार्जिलिङमा दार्जिलिङको सेफ्टीको लागि र ड्राइभरहरूकै सेफ्टीको लागि उहाँहरूले टुरिस्ट दार्जिलिङमा नभित्राइदिउन्, कालिम्पोङमा, मिरिकमा, खरसाङमा। पहिला हामीले दार्जिलिङ बचाउनु छ। र यसमा म सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरिज, डिएम म्याडमहरूलाई, सिएमओ सरलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा स्ट्रङ नोटिफिकेसन जारी गरिदिनुहोस्, स्ट्रङ मेसेज जाओस्। जस्तै होमस्टेहरूले मलाई भन्यो, उहाँहरूले भन्दा हुँदैन भन्नु ठिकै हो। उहाँहरू एउटा होटेलले हामीले गभर्मेन्टबाट, जिटिएबाट, डिएम म्याडमबाट, प्रिन्सिपल सेक्रेटरीबाट नोटिफिकेसन गर्नुपर्छ। त्यसै गर्दा मात्रै मान्छेलाई एउटा मेसेज जान्छ। अनि कम्युनिटी जुन जति पनि कम्युनिटी हल सबलाई नोटिफिकेसन पठाइदिनुहोस्। उनीहरूले बुकिङ दिएको छ भने बुकिङ क्यान्सल गरिदियोस्। जति पनि हाम्रो हिल्समा कम्युनिटी सेन्टर छ, उनीहरूले एडभान्स बुकिङ दिएको छ भने पनि त्यो बुकिङहरू सबै क्यान्सल गरिदिनुहोस्। त्यो पनि हामीले जिटिएबाटै हामी नोटिफिकेसन जारी गर्नुपर्छ त्यो चिजमा। अनि I request political party, all political party, कुनै पनि पोलिटिकल प्रोग्राम जबसम्म हामी यो चिजबाट उग्रिँदैनौँ तबसम्म कुनै पनि political event, I request SP साहब, कुनै पनि तपाईँ पर्मिसन नदिनुहोस्, किनभने यो हाम्रो जाति भएपछि हेल्थ ठिक भएपछि पोलिटिक्स गर्नुपर्छ। अब हामी डेन्जरबाट जोगिनुपर्छ। त्यहाँदेखि सबै पोलिटिकल लिडरहरू रिक्वेस्ट गर्छु, यसमा हामी युनाइटेड भएर फाइट गरौँ। हेर्नुहोस्, आफ्नो आफ्नो पोलिटिक्स गर्ने हामी गरिरहेको थियौँ, हिजो पनि भोलि पनि गर्छौँ, तर यो इस्युमा चाहिँ हामी युनाइटेड हुनुपर्छ। हामीले यो इस्युमा चाहिँ एकअर्कालाई साथ दिनुपर्छ। यो हाम्रो ह्युमन बिइङको इस्यु भएर गएको छ। अनि तपाईँहरूले हामी अहिले मैले हेर्दाखेरि यो विषयमा मतलब दार्जिलिङ टाउन, खरसाङ टाउन, मिरिक टाउन, अलिक बजार बजार चाहिँ हामी कन्सियस भइरहेको छौँ। अनि हाम्रो जो कमानको वर्करहरू छ, अनि प्लान्टेसनको वर्करहरू छ, अनि डे टु डे जो लेबरहरू छ, उहाँहरूले अघि भनेको जस्तो उहाँहरूलाई त्यो सेनिटाइजर, मास्कहरू उहाँहरूले अफोर्ड गर्नु सक्दैन। So I request principal secretary, यो जिटिएबाट यो सब चिजहरू प्रोभाइड गरिदिनुहोस्। किन हामीलाई वर्करहरूलाई यो विषयमा केही पनि याद छैन टी वर्करहरूलाई। अनि यो चिज, यो भाइरस हामीले देख्दाखेरि जाडो ठाउँमा बेसी इफेक्ट गर्दछ, जहाँ चाहिँ हामी बस्छौँ। र हामी यो चिजलाई रुट लेभलसम्म गएर काम गर्नुपर्छ र आफूले आफ्नो आफ्नो तर्फबाट काम गरौँ। अनि सबै स्कुल्सहरूलाई हामीले छुट्टी दिएको छौँ, तर मैले देख्दैछु त्यो भेकेसन मुडमा छ सबै। हेर्नुहोस्, म प्यारेन्ट्सहरूलाई पनि देख्दैछु र नानीहरूलाई पनि देख्दैछु, सबै भेकेसन मुड। चौरास्तामा त त्यो भिड छ, खरसाङमा चाहिँ त्यतिकै भिड देख्छु, कालिम्पोङमा स्टुडेन्टहरूकै भिड छ। यो चिजमा हामीले स्ट्रङली मेसेज दिनुपर्छ स्कुल हेड्सलाई पनि, अनि प्यारेन्ट्सहरूलाई पनि, स्टुडेन्ट्सहरूलाई पनि, तपाईँहरूलाई यो चाहिँ घुम्ने छुट्टी होइन र घरमा घरभित्र बसेर आफूले आफूलाई सेफ्टीको लागि राख्नुलाई छुट्टी दिएको भने यो एउटा हामीले स्ट्रङ मेसेज स्कुललाई, स्कुलको हेड्सहरूले काउन्सिलिङ गर्नुपर्छ, अनि हामी आफू पनि लाग्नुपर्छ। अनि जो एनजिओ आउनु भएको छ, एनजिओहरूले पनि यो चिजलाई ध्यान दिनुहोस्। तपाईँहरूले एउटा मेसेज दिनुहोस् सबलाई, तपाईँहरूको थ्रुबाट पनि यो चिज। अनि तपाईँहरूले भन्नुभयो पोइन्ट्सहरूमा ठिक काम भएको छैन, म तपाईँहरूलाई त्यो तपाईँहरूको चिजमा सहमत पनि छु। किन यो एउटा यो इस्यु यस्तो इस्यु भइसक्यो जो जब एसपी साहबकोमा त्यत्रो म्यान पावर छैन, डिएम म्याडमकोमा त्यत्रो म्यान पावर छैन, उनीहरूले कोसिस गरिरहेको छ तर म्यान पावरले हामीलाई ल्याक भइरहेको छ। So I request principal secretaries, हाम्रो जिटिएको जति पनि कर्मचारीहरू छ, सो खरसाङमा इन्जिनियरिङ डिभिजन छ, कालिम्पोङमा इन्जिनियरिङ डिभिजन छ, मिरिकमा इन्जिनियरिङ डिभिजन छ, त्यस्तै अरू डिभिजनहरू छ। अहिले हामीले यो डेभलपमेन्टको कामहरू पनि अलिक कम्ती गरिदिउँ, जो हुँदैछ कामहरू पनि इन्जिनियरहरूलाई भनेर उनीहरूलाई यो चिजमा हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ। उहाँहरूलाई रोहिणीमा राख्न सक्छौँ, सुकुनेमा राख्न सक्छौँ, जहाँ जहाँ चेक पोइन्ट छ हाम्रो हेल्थ डिपार्टमेन्टलाई भनेर एसपी साहबलाई भनेर एउटा कोअर्डिनेसन गरेर हाम्रो जिटिएको कर्मचारीहरूलाई पनि उहाँहरूलाई पनि राख्दाखेरि उहाँहरूलाई चाहिने सामान इक्विप गरेर उहाँहरूलाई जिम्मा दिउँ। अब यो बिहिबार दार्जिलिङ बन्द हुन्छ बजार, दार्जिलिङ म्युनिसिपालिटीलाई भनेर यो चिजबाट उग्रिँदैनौँ, सक्षम हुँदैनौँ। त्यो बिहिबारको बजारको मार्केट पनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट गरेर उहाँ यो बिहिबारको बिहिबार खरसाङमा लाग्छ, कहाँ कहाँ लाग्दैछ यो मार्केटहरू, यो मार्केटलाई बन्द गर्नुपर्छ। अनि दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङतिर अहिले यो हाट लाग्ने सिस्टम धेरै बढेको छ। जो हाट लगाउनेहरू सबै बाहिरबाट आउँछ।
अनि यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। यो 15-20 दिन एक महिना हाट बन्द हुँदा केही हुँदैन। र I request principal secretary, यो हाटलाई पनि हामीले अहिले भरे चाहिँ बन्द गरौँ। हामी सबै थियौँ यहाँ सानो सानो चिजहरू हेर्नुहोस्। अनि अघि ठिकै भन्नुभयो, यो रिलिजियस इस्यु, रिलिजियस इस्युमा चाहिँ हामीले रिक्वेस्ट गर्नु सक्छौँ। हेर्नुहोस्, कसैको रिलिजियसप्रति हामीले रोक लाउन सक्दैनौँ। So you can request them अहिले घरि। र उहाँहरूले हिजो बिसपसित मेरो बात भएको थियो र बिसप पनि मिटिङमा आउनु कुरा गर्नुभएको थियो, तर कतिवटा कामले आउनु सक्नु भएन। सो हामी उहाँहरूलाई रिक्वेस्ट गरौँ, घरमै बसेर पनि अहिले प्रार्थना गर्दा हुन्छ। हामीले सबैले हामी रिक्वेस्ट गरौँ उहाँहरूलाई। म पनि यहाँबाट प्रेसको माध्यमबाट रिक्वेस्ट गर्छु, अहिले घरि मास प्रेइङमा चाहिँ हामीले रोक लगाउँ। घरमा बसेर प्रे गर्दा नै हुन्छ, किनभने तपाईँहरूको हेल्थ ठिक छ भने नै भोलि गएर प्रे गर्नु सक्नुहुन्छ। र अब हाइजेनिकको विषयमा सबै चिज त हाम्रो सेम हुन्छ, अनि सबैलाई थाहा भइसक्यो यो कुरो के गर्दा के हुन्छ भनेर। अनि हात धोएर र यो मास्क लगाएर रोकेको पनि छैन। हेर्नुहोस्, यो चिज रोक्ने भनेको चाहिँ पोजिटिभ मान्छे चाहिँ दार्जिलिङभित्र पस्नु दिनु भएन, हामी त्यतिले मात्रै बाँच्छौँ। र यसको लागि चाहिँ हामी सबै लागि पडौँ। अन्त हो, अब धेरैले लिज लिएर होटल चलाइरहेको छ, धेरैले होटल अनुसारै आफ्नो इकोनोमिक बढाइरहेको छ, ड्राइभरहरूको पनि त्यही हो अवस्था। र तपाईँहरूले जुन दार्जिलिङको लागि तपाईँहरूले सोच बनाएर आउनुभयो, जुन एडभाइस राख्नुभयो, दार्जिलिङवासी ठिक हुनुपर्छ र मात्रै इकोनोमिकलाई यसलाई हामीले युनाइटेड भएर फाइट गरौँ। अनि भोलिदेखि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि जिटिए एरियामा आउने टुरिस्ट अहिले गरी हामी 15 अप्रेलसम्म चाहिँ बन्द गरौँ। अनि यसले सिचुएसनले के मोड लिन्छ, सिचुएसन हेर्दै हामी अगाडि डिसिसन लिउँ। अनि मैले भनेको छु अघि, एउटा सानोबडे एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र कोअर्डिनेसन कमिटी बनाएर जुन स्टेक होल्डरहरू अब जिटिए भयो, हाम्रो एसपी साहब भयो, डिएम भयो, सबैले एक एकजना सबैको ठाउँबाट एकजना मान्छे दिएर एउटा स्टेक होल्डर्स एउटा कोअर्डिनेसन कमिटी बनाएर so that we can track हामी कहाँ कहाँ ल्याक हुँदैछौँ। हेर्नुहोस्, यो सरकारले मात्रै गर्ने सिक्नुहोस्, हेर्नुहोस् सबैले सरकारलाई हेरिरहेछ, यो सरकारले एक्लैले फाइट ब्याक गर्नु सक्ने चिज होइन, यो सबैको इस्यु हो। सो यो इस्युमा हामी सबै मिलेर लाग्यौँ भने हामी जिटिए क्षेत्रमा बस्ने सबै हामी सेफ हुन्छ। हेर्नुहोस्, हुन सबै भगवान्लाई प्रे गरौँ, कसैलाई पनि केही पनि नलागोस् संसारभरिको मान्छेलाई। हेर्नुहोस्, तर हामी यो छेउमा बसेको छौँ, पहिला हामी आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। So I am very much thankful to everyone, तपाईँ आइदिनु भयो, तपाईँहरूको एडभाइस राखिदिनु भयो। हामी युनाइटेड भएर हामी सबै सेफ हुनुपर्छ र युनाइटेड भएर नै अगाडि बढौँ। यो इस्युले हामीलाई युनाइटेड पनि बनाएको छ र फर्दर पनि हामी हाम्रो दार्जिलिङ राम्रोको लागि सबै मिलेर अगाडि बढ्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। र भोलिदेखिको दार्जिलिङमा 15 अप्रेलसम्म सबै टुरिस्टहरू आउने बन्द गर्नु अनि होटलहरूलाई रिक्वेस्ट गर्छु, होमस्टेलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको एडभान्स बुकिङ छ भने दया गरेर तपाईँहरूले त्यो उहाँहरूको बुकिङ फिस जति लिएको छ अहिले भएर चाहिँ उहाँहरूलाई तपाईँहरूको पहिलाको नियम हुन्छ, अब जुनै पनि होटलको उनीहरू नआउँदाखेरि तपाईँहरूले कति उहाँहरूको पैसा डिस्काउन्ट काटेर फर्काइदिनुपर्छ। तर यो चाहिँ अब उहाँहरू नआएको होइन, इन्भाइरोमेन्टले नआउने बनाएको। सो भोलिको लागि सोचेर पनि एउटा दार्जिलिङको राम्रो सोच, राम्रो विचार देखाउँ र सबैले यो भाइरसलाई फाइट ब्याक गर्नलाई हामी युनाइटेड भएर लड्ने आग्रह गर्दै म तपाईँहरूलाई मेरो सुझाव यहीँ राख्छु। धन्यवाद।